अब श्रीमानसँग हात थाप्नु पर्थ्यो, अब आफैले होइन अरू केही यताउति गरेर आफैलाई पनि राहत भयो। अनि सुन पनि बनाएँ मैले।
दङ्गीशरण गाउँपालिका 6 बागरकी पूजा विक मात्र नभई संघले गठन गरेका 2 दर्जन महिला समूहमा आबद्ध झण्डै 150 महिलाहरू संघबाट प्राप्त बिउ पुँजी सदुपयोग गर्दै बङ्गुर, भैँसी, बाख्रा, कुखुरा पालन, किराना पसलदेखि बुटिकसम्म सञ्चालन गर्दै आत्मनिर्भर बन्न थालेका छन्। घोराई 10 नारायणपुरमा बुटिक सञ्चालन गर्दै आउनुभएकी कौशिला विश्वकर्मा।
दलित महिला सङ्घको तर्फबाट हामीलाई बिउ पुँजीको रूपमा 50,000 सहयोग गर्नुभएको थियो। ठिकै भइरहेछ। अब भर्खर भर्खर खोलेको पसल, त्यसमा पनि अब 3-4 जना कामदार भनौँ काम दिन सकिया छ।
दङ्गीशरण गाउँपालिका 2 की पूजा विकले दलित महिला संघबाट पाएको 21,000 रुपैयाँ बिउ पुँजीबाट बाख्रा पालन सुरु गर्नुभयो। घरमा 2वटा बाख्रा थिए। उहाँले थप 3वटा बाख्रा खरिद गरी 5वटा पाल्नुभयो। 3 वर्षको मेहनतपछि अहिले उहाँसँग 16वटा बाख्रा पुगेका छन्।
मैले फेडोकोबाट 3टा दगरी किनेको थिएँ अनि आफ्नो गरेर 5वटा थियो, 8वटा माउ, 8वटा बच्चा।
संघको लक्ष्य दलित महिलाको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक सबलीकरण नै हो। यो लक्ष्यमा पुग्न संघले दलित महिलाहरूलाई उद्यमशीलतामा जोड्ने र आर्थिक रूपमा बलियो बनाउने उद्देश्यले विभिन्न समूहमा 25 लाख लगानी गरिसकेको संघकी अध्यक्ष युवा कररा बताउनुहुन्छ।
अहिले दलित महिलाहरूको विशेष गरेर हामीले उनीहरूको आर्थिक सशक्तिकरणमा विशेष टेवा पुगोस् भनेर चाहिँ दलित महिला सङ्घले त्यस्ता खालका कामहरू गर्दै आए। 25 जति चाहिँ हाम्रो त्यहाँ चाहिँ समूहमा गएको छ र 25 लाखमा चाहिँ हामीले त्यही लगानी गरिराखेका छौँ।
संघले दलित महिला समूह, दलित महिला अगुवा अभियन्ता, दलित महिला जनप्रतिनिधिहरूको साझा मञ्च र विद्यालय स्तरीय किशोर किशोरी सञ्जाल बनाएर आर्थिक तथा नेतृत्व विकासमा काम गर्दै आएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।